निकल सकता है।
इन्टरभ्यू ए उतै गर्नु।
ए ओकर गाड़ी फुलम फुल रे, खाली लेडीज है।
सन्तोष दाइ म निस्किहाल्छु, हाइवेमा त्यो जाम भएको छ अरे कि।
हेलो हेलो।
यो हत्या वास्तवमा नियोजित हो हैन। यो खास गरेर यो मुस्लिम अगुवाहरूलाई छानी छानिकन अब यो पालैसँग यो यसको लगतै अलिक दिन अगाडि यहाँ भुटाका एउटा हाम्रो धर्मगुरुलाई यसरी नै मारियो। त्योभन्दा अगाडिको विगतका कुराहरू त धेरैवटा छ। खोजी खोजिकन यस्तो किन गर्दैछ यो मुलुकमा यो प्रशासनले? अब यो कुरामा कतिको मौन छ र कतिको ध्यान दिएर चनाखो भएर यो कुरामा लागेको छ, यो त हामी कसरी बुझ्नु। तर हामीलाई शङ्का उपशङ्का के छ भने अब यहाँबाट घटना घट्ने बित्तिकै पुलिसलाई इन्फर्म गराइयो, 2 घन्टा पछाडि पुलिसको उपस्थिति हुनु भनेको यो के देखिन्छ? यो आम पब्लिकले बुझ्ने कुरा हो। अब यो चाहिँ हाम्रो एकदम जोरतोर माग छ कि यो घटनाको सत्य तथ्य खोजेर हामी माझ ल्याओस् र दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस् र यो पीडितलाई के संरक्षण गभर्मेन्टले दिन्छ त्यो दियोस् र उनका बालबच्चाहरूलाई लालन पालनका लागि त्यो एउटा जागिर गरेर खाने मान्छे उसको बालबच्चाको यसैको आशा भरोसामा हातमुख जोड्ने कुरा थियो, उसको लागि के चाहिँ गर्न सक्छ त्यो हाम्रो यो पब्लिकबाट र खास गरेर म युसुफ मियाको तर्फबाट यो जोरदार माग गर्न चाहन्छु।
त्यो अपराधीलाई त पत्ता लगाउनु पर्यो पहिले, त्यसपछि अब त्यसको त्यो कानुन अनुसार सजाय हुनुपर्ने हो। तर पहिले त तत्कालै अपराधी त खोज्नु पर्यो नि। प्रहरीहरू सुस्त छन् यस्तो कुरामा। खबर गए पश्चात आउनु पर्नेमा तर तत्कालै नआइकन के भए ढिलो आएको छ क्या प्रहरी पनि।
जस्तै।